संसारमा रहेका आश्चर्य चिजहरूको बारेमा त तपाई सबैलाई थाहा नै छ, जस्तै Taj Mahal, Mount Everest, Great Wall, pyramid, black hole लगायतका आश्चर्य चिजहरू जसको बारेमा तपाईहरु सबैलाई जानकारी छ। तर यो संसारमा यी बाहेक अन्य यस्ता आश्चर्य कुराहरू पनि छन् जुन कुराहरूलाई वैज्ञानिक समेत मान्न तयार छैन। तर तपाई हामीलाई यो विषयमा सोच्न भने पक्कै बाध्य बनाउँछ। हो, आज यो भिडियो मार्फत यस्तै 10वटा आश्चर्यजनक कुराहरूको जानकारी लिएर आएको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। 10 नम्बरमा पर्छ डेभिल केटल। एकपटक यो भिडियो हेर्नुहोस् त। हेर्दा यो सामान्य सानो झरना जस्तो देखिन्छ। मिनेसोटामा बग्ने ब्रोल नदी एक ठाउँबाट दुई ठाउँमा बाँडिन्छ। एक भाग अर्को नदीमा गएर मिसिन्छ, तर अर्को भाग कहाँ जान्छ आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो दोस्रो भाग कहाँ जान्छ? वैज्ञानिक अनुसार कहीँ त कहीँ गएर रोकिन्छ, तर कहाँ त्यसको जवाब कोहीसँग छैन। सायद तपाईहरू सोच्दै हुनुहुन्छ होला पृथ्वीको मुनिको पानीमा गएर यो मिसिन्छ होला, तर यस्तो होइन। वैज्ञानिकहरूले यो पानीमा केही मिसाएर कहाँ जान्छ त भनेर निकै पटक खोजी पनि गरे, तर पत्ता लगाउन सकेका छैनन्। तपाईहरू कमेन्टमा एकचोटि लेखिहेर्नुहोस् त यो पानी कहाँ जान्छ। त्यसै गरी 9 नम्बरमा छ हासेदेलन लाइट्स। नर्वेमा बस्ने मानिसहरूलाई अलग्गै देखिने एक प्रकारको चमत्कार जस्तै हो यो। हरेक राति आकाशमा छुट्टै खालको लाइटका ताराहरू जस्तै देखिने गर्छन्। यो चमत्कार हुन्छ। आश्चर्य कुरा के छ भने यो आकारमा नाच्दै घुम्छ। यो यहाँ करिब 40 वर्ष अघिदेखि देखिँदै आएको छ। वैज्ञानिकहरूले यो विषयमा निकै दिमाग लगाए, तर पनि केही जानकारी निकाल्न सकेनन्। यहाँ मान्छेहरू यो झिलमा रेडियो एक्टिभ भएको छ र यसले पानीभित्रको रिफ्लेक्ट गर्छ वा यो पानीभित्र सल्फ्युरिक एसिडको भण्डार छ र पानीसँग रियाक्ट गरेर उम्लिएर आउँछ, जसलाई स्पार्क भनिन्छ। आखिर के चाहिँ हो यो भनेर सयौं पटक टेस्ट गरिसक्दा पनि आजसम्म पत्ता लगाउन सकिएको छैन। त्यसै गरी 8 नम्बर छ मोबिल केभ। रोमानियाको दक्षिण भागमा रहेको यो गुफाले तपाईलाई 3 छक्क पार्नेछ। सायद तपाईहरू विश्वास गर्नुहुन्न होला, यो गुफाभित्र एक किरण 55 लाख वर्ष अघिदेखि भित्र कैद छ, जसले यहाँको वातावरण नै अलग बनाएको छ। एकपटक पावर प्लान्ट लगाउन कामदारहरूले यसलाई भेटेका थिए। यो गुफाभित्र डरलाग्दो विष भरिएको छ र यहाँ अलग्गै दुनियाँ बसेको छ। यहाँको जीवलाई बाहिर निकालियो भने त्यो बाहिर हाम्रो वातावरणमा एकछिन पनि बस्न सक्दैन। यो गुफामा लगभग 33 खालका अलग अलग जनावरहरू बस्ने गर्छन्। यहाँभित्रको यो उज्यालो किरण भित्रै रहिरहन्छ, कहिल्यै बाहिर निस्किन सकेको छैन। त्यसै गरी 7 नम्बरमा छ लेक कराची। संसारलाई थाहा छ कि सोभियत युनियनसँग धेरै ठुलो न्युक्लियर सिस्टम छ र तीमध्ये धेरैजसो मानव जीवनका लागि खतरनाक छन्। यस्तै एक प्लान्टमा एक लेक बनेको छ र यहाँ झिल पनि छ। यो झिलको पानी संसारमा भएमध्ये सबैभन्दा बढी रेडियो एक्टिभ भएको पानी हो। यो यति धेरै खतरनाक छ कि यसको नजिक 1 घन्टा मानिस बस्यो भने त्यसको मृत्यु तत्कालै हुन्छ। सोभियत सङ्घ आफ्नो सबै न्युक्लियर यही पानीमा फाल्ने गर्छ। 1957मा एकपटक यो झिलमा विस्फोट गरिएको थियो। यसबाट निस्किएको किरणले 23,000 किलोमिटरसम्म नोक्सान पुर्याएको थियो। यो खतरनाक झिललाई ठुला ठुला कङ्क्रिटले ढाकिएको छ र पनि यो निकै खतरनाक मानिन्छ। त्यस्तै छैटौँ नम्बरमा छ the double tree of Carazo. इटलीको पियाओ मिन्टी क्षेत्रमा केही नौला कुराहरू देख्न पाइन्छ। यहाँ एउटा चेरीको रुख छ। हेर्दा अन्य जस्तै साधारण चेरीको रुख जस्तै देखिने, तर यो रुख एकमाथि अर्को गर्दै उम्रिएको छ। हेर्नुहोस् त यो भिडियोमा। हुन त यसरी उम्रिएका अन्य रुखहरू पनि छन्, तर ती रुखहरू चाँडै मर्ने गरेका छन्। तर यो चेरीको रुख कैयौँ वर्षदेखि छ। यो रुखमा माथिको भागमा फुल फुल्यो भने तलको भाग सुक्छ र तलको भागमा फुल फुल्यो भने माथिको भाग सुक्छ। अचम्म छैन त यो? त्यसै गरी पाँचौँ नम्बरमा छ the sleeping city of Kalachi. काजाखस्तानमा मानिसहरूको बारेमा भन्नुपर्दा कुनै फिल्मको कहानी जस्तै छ, तर यो कुनै फिल्मको कहानी भने पक्कै होइन। यो त हो निदाउने बिरामी। यहाँका मानिसहरू हिँड्दा हिँड्दै जहाँ पाए त्यहीँ निदाउने गर्छन्, चाहे उनीहरू बाइक कुदाउँदै हुन् चाहे कार। तर उनीहरू निन्द्राबाट ब्युजिँदा उनीहरूलाई आफू कहाँ सुतेको थिए त्यो थाहा हुँदैन। वैज्ञानिकहरूले धेरै परीक्षण गरिसकेका छन्, तर पनि आजसम्म केही पत्ता लाग्न सकेको छैन। यहाँका मानिसहरूका अनुसार यो सहरको एक साइडमा धेरै रेडियो एक्टिभ सुरुङहरू छन्, त्यहाँबाट लगातार रेडियो निस्कन्छ र त्यसैको असरले यहाँका मानिसहरू निन्द्रा लाग्ने गरेको भनाइ छ, तर हालसम्म यो कुरा भन्ने प्रमाणित हुन सकेको छैन। त्यसै गरी चौथो नम्बरमा the circle of Namibia. Namibia मरुभूमिमा एउटा रहस्यमय कुरा छ। यहाँ कहीँ हुने कैयौँ पहेँला घाँस गोलाकार भएर उम्रिएको छ। लाग्छ यो कुनै मानिसहरूले बनाए जस्तो। यी गोलाकार 10 फिटदेखि 60 फिटसम्मका फराकिला छन्। यो कहाँबाट आयो, कसरी बन्यो, आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। अचम्म लाग्दो कुरा के छ भने यी घाँसहरू गोलाकार रूपमै किन उम्रिए, किन अरू आकारमा उम्रिएनन्? सोच्नुहोस् त एकपटक। यो विषयमा धेरैले आफ्नो तर्क राखे, तर कुनै पनि कुरामा विश्वास गर्ने भने आधार भेटिएको छैन। त्यसै गरी 3 नम्बरमा छ the hum of the Taos, एउटा अचम्मको आवाज जसले तपाईँलाई निकै डिस्टर्ब गरिरहन्छ, तर त्यो आवाज कहाँबाट आइरहेको छ यो त्यो थाहा नहुँदा तपाईँलाई झनै दिगदारी लाग्नेछ। हो, त्यस्तै एउटा आवाज मेक्सिको एक सहरमा 1990देखि आइरहेको छ, गुन्जिरहेको छ। त्यहाँका जनताले सरकारलाई यो आवाज बन्द गर्न धेरै निवेदन दिए पनि आजसम्म यो आवाजको बारेमा केही पत्ता लाग्न सकिरहेको छैन। उल्टो आजभोलि ती मानिसहरू मान्छेको कान नै अन्य मान्छेको भन्दा अलग भएर हामीले सुन्न नसक्ने आवाज यहाँका मान्छेले सुनिएको छ भन्न थालिएको छ, तर यो प्रमाणित भने हुन सकेको छैन। त्यसै गरी 2 नम्बरमा छ नेभर एन्डिङ लाइटिङ स्टर्म। भेनेजुएलाको पश्चिम भागमा क्रेटोम्बो नदीको माथि कालो बादल छ जुन कहिल्यै त्यहाँबाट हट्दैन। हरेक दिन बेलुकाको 7 बजे बिजुलीको आवाजसँगै यहाँ तुफान सुरु हुन्छ, जुन विषयमा आजसम्म वैज्ञानिकहरूले कुनै कुरा पत्ता लगाउन सकेका छैनन्। र पनि वैज्ञानिकहरूको अनुसार यसको नजिकै युरेनियम भएका पहाडहरू छन् जसले गर्दा यस्तो भएको हो। 2010मा एकपटक यो तुफान रोकिएको थियो अनि त्यहाँका मानिसहरूले अब यो तुफान आउँदैन भनेर खुसी भएका थिए, तर तिनीहरूको त्यो खुसी 6 हप्ताभन्दा माथि टिक्न सकेन। र अन्त्यमा छ the boiling river. एमाजोनको जङ्गलको बीचमा 4 माइल लामो नदी बग्ने गर्छ जसलाई सेनाई टिम फिस्का भनेर नाम राखिएको छ। यहाँको पानी यति धेरै तातो छ कि कुनै पनि जनावर पस्यो भने जिउँदै पाक्छ। अज्ञानी जनावरहरू यो नदीको बारेमा थाहा नै नपाई पानी पिउन भनेर आउँछन्। तिनीहरूको तातो पानी उम्लिएर मर्ने गर्छन्, साथै उनीहरूको हड्डी समेत गल्न सुरु हुन्छ। यहाँको पानी सधैँभरि 51 डिग्री सेल्सियसभन्दा माथि हुने गर्छ। यस्तो पानी प्राय ज्वालामुखी भएको नदीमा पाइने गर्छ, तर यो नदीको नजिकै कुनै पनि ज्वालामुखी छैन। यो तातो पानी कसरी र किन छ भन्ने कुरा आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो भिडियोमा प्रस्तुत गरेका कुराहरू साँच्चै आश्चर्यका छैनन् त? तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् र लाइक अनि सब्सक्राइब गरेर सेयर पनि गर्नुहोस्। धन्यवाद।